झापाको मेचीनगरमा स्थानीय तह र सुरक्षा निकायको सहकार्यमा सञ्चालन गरिएको समुदाय विपद स्वयंसेवक तालिम सम्पन्न भएको छ। मेचीनगर नगरपालिका र सशस्त्र प्रहरी बल नेपालको संयुक्त आयोजनामा काँकरभिट्टा रङ्गशालामा तालिम सम्पन्न भएको हो। विपद व्यवस्थापन स्वयंसेवक तालिम समारोहलाई सम्बोधन गर्दै सशस्त्र प्रहरी बल बराह बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति तथा डीआईजी कुमार नेउपानेले सुरक्षा व्यवस्थापनमा स्थानीय सरकार र नागरिकको भूमिका निर्णायक हुने बताउनुभयो। त्यस क्रममा उहाँले तालिम अवधिमा आगलागी नियन्त्रण तथा उद्धार सम्बन्धी अभ्यासले विपद व्यवस्थापनमा प्रत्यक्ष सहयोग पुग्ने समेत उल्लेख गर्नुभयो।
यो प्रशिक्षणका दुई चारवटा चरणहरू हुन्छन्। पहिला सुन्ने, सिक्ने, सिकेपछि टिक्ने, टिकेपछि अनि बिक्ने। है, यो ठाउँमा मैले यसरी विपद व्यवस्थापनको तालिम गरेको छु भने यो फलानाले गरेको छ, यहाँ गएर चाहिँ यस्तो ल्यायो भने त्यसले गर्न सक्छ भन्ने हिसाबले बिक्ने भनेको अरूले खोज्न सक्ने सम्मको क्षमता राख्छ। त्यो भएकाले यहाँहरूले यो सर्टिफिकेटलाई 18 दिन नगरपालिकामा आएर सशस्त्र प्रहरीका साथीहरूले प्रशिक्षण दिनुभयो, हामीले दियौँ भन्ने भन्दा पनि तपाईँहरूको सार्थकता त्यति बेला झल्किन्छ जब कुनै त्यस्ता खालका विपदका घटनाहरू घट्छन् र तपाईँ सक्रिय रूपमा त्यहाँ त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्षम हुनुहुनेछ। तब त्यति बेला तपाईँहरूले हो है, हामीले सशस्त्र प्रहरीले सिकाएको प्रशिक्षणको कारणले गर्दा आज यसरी यति क्षति हुनबाट हामीले न्यूनीकरण गर्न सक्यौँ र यसलाई नियन्त्रण लिन सक्यौँ भन्ने कुराको तपाईँहरूमा आत्मबोध हुनेछ।
झापा जिल्लामा पछिल्लो समय सुरक्षाका विषयमा निकै चुनौतीहरू पनि थपिएका छन्। सोही प्रसङ्गमा झापाका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले सुरक्षा संयन्त्रमा मेची नगर र प्रहरीको भूमिका महत्त्वपूर्ण भएको बताउनुभयो।
घटनाहरू धेरै हुन्छन्। ती विपदका घटनाहरू घटिसकेपछि पहिलो त्यो ठाउँमा पुग्ने व्यक्ति भनेको समुदायकै व्यक्तिहरू हुन्, जसले पुगिसकेपछि आफूले आफ्नो सिप, जुन यो अहिले सिकेको सिपलाई त्यहाँ उपयोग गरेर मानवीय एवं भौतिक क्षति कमी हुनका लागि यहाँहरूले कार्य गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
सशस्त्र प्रहरीको सहयोगमा मेचीनगर नगरपालिकाले गरेको तालिमको उपलब्धि महत्त्वपूर्ण हुने र सबै वडा वडामा यस प्रकारको कार्यक्रम गर्न आफूले तयारी गरिरहेको मेचीनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अग्नि अधिकारीले जनाउनु भएको छ। विभिन्न पक्षसँग समन्वय गरी नगरपालिकाले विपद व्यवस्थापनको कार्य गर्दै आएको समेत उहाँको भनाइ छ।
सबै सरोकारलाई केही न केही रूपमा चाहिँ हामीले योगदान गर्न सक्छौँ भोलिका दिनमा भन्ने किसिमको एउटा चाहिँ विश्वास हामी दिलाउन समेत चाहन्छौँ र यो कार्यक्रममा सहकार्यको मौका दिनुभएकोमा विशेष गरेर पुनः म डिआई साहबलाई लगायत सम्पूर्ण टिमलाई, विशेष गरेर प्रशिक्षकज्यूहरू।
पुस 9 गतेबाट सुरु भएको तालिममा मेचीनगर नगरपालिकाका 15 जना नगर प्रहरी, 1 जना दमकल चालक तथा विभिन्न वडाका 11 जना गरी 27 जनाको सहभागिता थियो। तालिममा प्राथमिक उपचार, आगलागी नियन्त्रण, डोरी तथा पानी मार्फत गरिने उद्धार, भत्किएका संरचनामा खोज तथा उद्धार लगायत विपद व्यवस्थापनका विविध विषयमा प्रशिक्षण दिइएको थियो।